ल्याए भए के बिग्रिन्थ्यो?
पैसा जुन पैसा
नेपाली पैसा राख्ने
तपाईँको
इलिगल छ।
ठाउँ नभएर डलरमा साटेर राखेका छन् क्या।
सुनको बिस्कुटहरू कति धेरै त्यहाँ लयो भन्ने कुरा आइरहेछ, सुनको बिस्कुटहरू।
हेर्नुहोस्,
नेपाली
10 अर्ब चाहिँ
नेपालीले
पैसा
हाम्रो यो कता जानुभयो हाम्रो उहाँले चाहिँ अब व्यवस्था मिलाउनु पर्यो।
पैसा जलाउँछ सर, पैसा भयो भने त लग्थ्यो होला।
10 अर्ब जति जलाएर छ होइन, हिसाब किताब आयो, कता जानुभयो हाम्रो यो
के कुरा अरे केपी बाले एआई हो भने तपाईँहरू त्यस्तो भन्ने,
होइन,
त्यो बारले
केपी बाले भने जस्तो मान्नुपर्छ।
केपीले भन्दा पनि त्यत्रो पैसा भएपछि त नेपालले कहाँ जलाउँछ त?
त्यो बारले हुँदैन।
सुरुमा त पैसा लिन्छ होला हेर्नुहोस् दिदी, होइन?
तपाईँको देशका डलर डलर पनि जले यहाँ नेपालमा,
फोकटमा आएको पैसा थोरै जलाउँछ।
त्यता चिन्ता गर्नुहोस् रियाजी।
डलर त अनि त्यत्रो त्यत्रो डलर त
सिधै केपी बाला तपाईँहरूले झुटो भनिदिनु,
त्यो
अब घरमा राख्ने
बाला त्यस्तो
नेपाली पैसा राख्ने
कि अरूले
गर्ने।
ठाउँ नभएर हेर्नुहोस् है, त्यहाँ नेपाली पैसा राख्यो भने तपाईँको ठाउँ अट्ने भएर 1000 के अरे 100वटा नेपाली नोट हुँदा 1 लाख हुने, 100वटा चाहिँ डलर हुँदाखेरि चाहिँ 14 लाख हुने भएर तिनीहरूले त्यो डलरले रिप्लेस गरेर राखेको हुन् क्या पैसालाई।
दुनियाँ पाउने अब त्यसलाई त समाते भइहाल्यो त।
ठाउँ पनि कम भएर हेर्नु त्यहाँ।
कि तिनीहरूले यता हेर्नुहोस्, तिनीहरूले हुन्डी कारोबार गर्छन् होइन, त्यो कारणले डलर देखेको हो।
कि आइदर हो कि हुन्डी कारोबार बाहिर जाने पैसा त्यहाँ राखे कि चाहिँ तपाईँको चाहिँ साटेर त्यो पैसा धेरै ठाउँ अट्ने भनेर साटेर राखे।
हो, हुन्डी कारोबार हो जस्तो लाग्छ होइन, हुन्डीको पैसा
तिनीहरूको इन्टरनेसनल
गर्ने नि त्यही हो कि, गर्ने कि
छ डलर
बिजनेस
त्यही हुन् कि त्यही
भएपछि।
छ, हुन्डी नै हो क्या।
त्यही हुन्डी हो, गरे कि त्यही हुन् चोरहरूले। अब चाहिँ हाम्रा यिनी कहाँ गयो, यिनी सर्च गर्दा नि नभेटिने गुगल कता पुग्यो फेरि खै ल्याउनुहोस्।
अब दुई तिनवटा कुरा हो त्यहाँनिर। एउटा कुरा चाहिँ मैले बुझेको कुरा चाहिँ के हो भने त्यहाँ मान्छेहरूले त्यहाँ 20-50 जनाले गएर यसो 10-20 लाख 10-20 लाख रुपियाँ तानतुन बनाए, 5-7 करोड पैसा बोकेर हिँडे। अब त्यो पैसालाई चाहिँ फेरि पछि खोजतलास होला भनेर कि त जलाए होइन, एउटा तरिका। दोस्रो तरिका भनेको चाहिँ तिनीहरूले अब तपाईँको चाहिँ पहिल्यै गएर हुलमुलमा जलाए, बाँकी रहेको पैसा बोके हिँडे के। त्यति हो कुरो चाहिँ।
मक्का सर हुन्डी कारोबार गर्छन् जस्तो लाग्यो मलाई, देख्यो नि।
ए चोरहरूले जे कारोबार नि गर्छन् क्या, चोरहरूले कुन अब चोरले चाहिँ त्यो सज्जनलाई पनि ठग्छ, हस्पिटलमा भएको मान्छेलाई पनि चोर्छ होइन, त्यो चाहिँ लिएर गएर चाहिँ त्यो तीर्थव्रत गएको मान्छेको पनि चोर्छ, बसमा चढेकोलाई पनि चोर्छ, अशक्तको पनि चोर्छ, जसको पनि चोर्छ चोरहरूले।
अँ, चोर त सबै चोरै हुने, हेर्नुहोस् राजनीति गर्नेहरूलाई चोरै भनिन्छ होइन, तर अब कति चोरे भन्ने हो, यहाँ चाहिने भन्दा बढी चोर दिने भयो क्या।
चोरहरूले कोही बाँकी राख्दैन। चोरले को चाहिँ कमजोर छ कोही बलियो छ हेर्दैन क्या, बरु अशक्त कमजोरै चोर्छ।
अँ,
त्यही भएर कहाँ र कसरी चोर्यो भन्ने कुरामा नजाउँ, चोर चाहिँ चोरै हुन् होइन, कति चोरे भन्ने कुरामा हिसाब किताब अब निक्लेन।
सत्तरीकरण पनि हान्दैकै हो।
यिनीहरूको हिसाब किताब राख्ने त्यो चोरहरू मरिसक्यो कि जिउँदै छ थाहा छैन होइन। त अर्को यति चाहिँ पैसा फलाना ठाउँबाट आयो, यति पैसा फलाना ठाउँमा गयो भनेर राख्ने पनि त चोर थियो होला नि त कुनै। त्यो चोर चाहिँ मऱ्यो कि जिउँदो छ थाहा छैन।
होइन, अब तपाईँको यहाँ सुन्नु न, अब दुईटा ठुला दलको सरकार थियो। बाँकी रहेको समय चाहिँ त अब यो 2-3 वर्ष त यो एउटै सरकारले चल्थ्यो नि त देश। ठुल्ठुला दल गए, 70 करोड पनि हान्दै गयो, कसले के गर्छ भन्ने, एमालेको छानबिन हुँदैन, कसले के गर्छ भन्ने, त्यस्ता त्यस्ता नेता भएर त यो अवस्था आएको त।
देख्नु भएन, सुन्नु भएन, हिजोको डिबेट सुन्नु भएन।
एमाले भित्र चाहिँ भ्रष्टाचार धेरै छ क्या सर, देश खोक्रो बनाउने एमाले हो।
म प्रधानमन्त्री हो, मैले छानबिन गर्ने होइन, छानबिन गर्ने छुट्टै निकाय छ, मैले गर्ने होइन टाइपले चाहिँ त्यहाँ अब त भ्रष्टाचारी भ्रष्टाचारी को को छन् सबैको जिम्मा म लिँदिनँ, म आफूले गरेको छैन।
अनि होइन, त्यस्तो यहाँ सुन्नुहोस् न, त्यस्तो जिम्मा लिन नसक्ने मान्छे त्यो प्रधानमन्त्री किन भएको अरे त नि? त्यो चाहिँ थापाले जनताले क्वेसन गर्नुपर्ने हो क्या, होइन?
त्यसलाई सोध्नु पऱ्यो, क्वेसन छ त्यसैलाई सोध्नु पऱ्यो। तर त्यसले जवाफ दिए त त्यही उठे जवाफै हो नि त हिजो, होइन र के हो कुरो?
त्यो त हो नि, अब सेरेको घर यहाँ अहिले
जवाफ दिन सक्नेवाला त्यो मुखै छैन, कामै छैन नि, कसरी दिनु? त्यस्तै त्यस्तै ठुलो कुरो गरेर ढाकछोप गर्ने त हो नि भने त्यो छँदै छैन, एन्सरै छैन। हामीलाई थाहा छ, त्यो अगाडि सुन्ने मान्छेलाई थाहा यो मान्छेसँग एन्सर छैन भनेर। अब त केही त बोल्नु पर्यो त्यहाँ इज्जत बचाउन।
पैसा त टनको हिसाबले उठाउँथ्यो अरे।
अब त्यो पुलिसलाई सरुवा गरे पनि पैसै खाछ, अधिकृतहरू सरुवा गरे पनि पैसै खाछ, बढुवा गरे नि पैसै खाछ, मन्त्री नियुक्ति गरे नि पैसै खाछ, सांसद बेचे नि पैसै खाछ, तपाईँको चाहिँ मूल्य वृद्धि गरे नि पैसै खाछ, ठेक्का लगायो नि पैसै खाछ, ठेक्का तोडे पनि पैसै खाछ। भनेपछि तपाईँको एउटा मात्रै सोर्स हो, त्यो 3 महिनाको कमाइ हो तिनीहरूको, त्यो त 5-7 अर्ब भनेको त्यो डाँकाहरूको 3 महिनामा कमाइ हुने चाहिँ त्यो 5-7 अर्ब पैसा हो क्या। सोच्नु त देशभरिबाट सोच्नु त एकचोटि हिसाब गरेर निकाल्नु त तपाईँको त्यो 5% कमिसन त्यो ठेक्का गर्नेहरूले लिने कमिसन पनि तिनीहरूबाट नै जाने हो, कति पर्सेन्ट जान्छ त्यहाँ, कतिसम्म पर्सेन्ट पुग्छ होइन। सरुवा बढुवादेखि सबै सोच्नु न एकचोटि हिसाब गर्नु त मोटामोटी त्यो 5 अर्ब 7 अर्ब 10 अर्ब भयो भने त्यो पैसा तिनीहरूको 3 महिनाको कमाइ हो कि। त्यस्तो पैसा त कति खाएका होला नि सोच्नु त। अब
त्यस्ता त विदेश कति लगेर लगानी गरेछन्, त्यसै कम्बोडियाका उहाँ कहाँ कहाँका ती केस किन आउँछन् त लगानी नगरेका भए।
विदेश कति पुर्यायो होला नि हुन्डी मार्फत होइन।
यो बरु एमाले, बरु काङ्ग्रेस आओस्, बरु ठिकै छ काङ्ग्रेस, यो एमाले त आउनै हुन्न क्या, यसलाई ल्याउनै हुन्न यसलाई।
तपाईँ हामीले नचाहेर त्यो एमाले काङ्ग्रेस नआउने होइन, तिनका कार्यकर्ताको चाहिँ पेसा नै त्यही छ हेर्नु, 8-10 लाख कार्यकर्तालाई चाहिँ कुनै न कुनै रूपमा त्यहाँ सेटलमेन्ट गरेका छन् काङ्ग्रेस एमाले। तपाईँहरूले बुझ्नुहोस् यो कुरा है।
अब भएका त्यो तल तल ठेक्कापट्टा अब तिनै कार्यकर्तालाई दिएको छ र त अब कति लाखले त।
नेपालमा सुन्नुहोस्, अस्ति नै एउटा मैले समाचार सुन्दै गर्दा 46,000 जनाले इन्डियाबाट चाहिँ तपाईँको चाहिँ तलब खान्छन् अरे इन्डियन एम्बेसी मार्फत। अरू बाहेक रहे 50% तपाईँको नेपालमा 20,000 जति चाहिँ तपाईँको एनजिओ र आइएनजिओ छन् अरे, 20,000 मध्येमा 50% चाहिँ एमालेको एक्लै छ अरे क्या, त्यो आइएनजिओ र एनजिओ।
छ।
अनि यिनले तरिकाबाट पाल्ने कार्यकर्ता कसरी पालेका छन् त?
त्यही भएर त पछि लागिरहेको त।
शिक्षक हेर्नुहुन्छ भने तपाईँको शिक्षक नियुक्ति हेर्नुहोस्, शिक्षकमा कति पर्सेन्ट एमाले छन् हेर्नुहोस्। भनेपछि तपाईँ हामीले चलाएर त्यो रोकेर अहिले भर्खर फुत्तै त्यो ट्याक्क जादुको छडी लिएर आएर एमाले काङ्ग्रेसलाई निर्मूल गर्न चाहिँ सकिँदैन। ती अरू पार्टीमा गएर अरू ठाउँ खाने ठाउँ भएपछि बरु सिद्धेलान् होइन, न त अहिले चाहिँ सिद्धिनेवाला छैनन्। हेर्नुहोस् किन सिद्धिँदैन भने ती खान पाएका चिजहरू त्यो जुकाहरू हुन् होइन, शरीरमा रगत छौन्जेलसम्म त्यो जुकाले चाहिँ छोड्दैन शरीरलाई। त्यो मोटाएर डुम्म परेर यत्रो फुलेर 6 महिना 8 महिनालाई खाने मेसो मिलेपछि मात्रै जुकाले शरीरबाट छोड्छ क्या, बुझ्नुभयो कि भएन?
हो।
त्यो कुरा चाहिँ ख्याल गर्नुहोस्, त्यो छोड्नेवाला छैनन् क्या। एमाले काङ्ग्रेसको अस्तित्व रहेसम्म पनि तपाईँको चाहिँ त्यो जुकाहरूले छोड्नेवाला छैन, किन भन्दा यो रगत चुस्ने काम हो नि त। रगत चुस्ने काम चाहिँ तपाईँको त्यो रगत थोपा थोपा तपाईँको शरीरमा रहेसम्म ट्याक्क खाने हो। हेर्नुहोस्, कन्टिन्यू गरौँ न, कन्टिन्यू किन स्टप हो? यसरी स्टप हुनु हुँदैन। हेर्नुहोस्, अब 2-3 दिन त देश बनाउने दिन हो नि त। अहिले कहाँ सेयर बनाउने, सेयर बजार गफ गर्ने सेयर अहिले
तपाईँको त्यो डाटा खोल्ने त्यो कति कति जले पैसा भन्ने मान्छेमा गुगल सर्च गर्न हिँडिसकेँ, अब के बोल्नु यार, भागिसक्यो।
सही हो क्या। अब यो काटी झोले हुनु सबैभन्दा ठुलो कुरो यो मान्छेको चाहिँ सबैभन्दा शर्मनाक कुरा भनेको चाहिँ तपाईँको देशमा बसेर जनता हुनु, झोले हुनु सबैभन्दा शर्मनाक कुरा हो। तपाईँ नागरिक बन्न सक्नुपर्छ। तपाईँ नागरिक बन्न सक्नु भएन भने तपाईँ त्यो पृथ्वीमा लिएको, तपाईँले जन्म लिएको पनि तपाईँ खेर खान्छ। तपाईँ झोले हुने बित्तिकै भनेको जुनसुकै पार्टीको हुनुहोस् क्या, तपाईँको राजसभाकै भए पनि झोले भने त झोले हो नि त। फेरि तपाईँले सत्यलाई आँखा चिम्लेर चाहिँ ट्याक्क छोड्न सक्नुहुन्छ भने तपाईँ त मान्छे बन्नु भएन, मान्छे त हुनु पऱ्यो नि पहिला।
मैले त अहिलेसम्म कुनै पनि पार्टीको झोला सोला केही प्रचार पनि गरेको छैन हेर्नुहोस् होइन, तर बेला बेला आएर चित्त नबुझ्ने कुरा चाहिँ अब डिबेट गरिन्छ। त्यो राजनीति चाहिँ बुझ्दिनँ, तर यसो हिसाब गर्दा अब खरानीको अब कति हो, खरानीको पैसा कति हो भनेर अब डाटा खोजेपछि कसरी बुझाउनु त अनि?
खरानी हुनुभन्दा पहिलाको पनि भिडियो छ नि यार, त्यो खरानी भएपछिको त पछि कुरा भए होइन, खरानी हुनुभन्दा अगाडिको नि भिडियो होला। त्यो पैसा चोरेर त भाग्ने त्यो 3-4 जनाले समात्ने भने तिनीहरूको मोबाइलमा त कुनै न कुनै तरिकाबाट त रेकर्ड पक्कै छ क्या। तिनीहरूले त्यत्रो पैसा देख्दै गर्दाखेरि रेकर्ड नगरी हिँड्यो होला त।
दुर्गा चरणजी आउनु भएको छ होइन, उहाँको कुरा सुनौँ, उहाँले के भन्नुहुन्छ, उहाँको नयाँ कुरा के आउनु सक्छ हेर्नुहोस्।
तिनलाई समात्यो
ल दुर्गा चरणजी आई
त्यो घर जलाउने
पैसा चाहिँ पछि देखिएको पनि
केही कुरा सुनौँ।
नमस्कार है सरहरू।
हुनसक्छ क्या।
अब एकदमै राम्रा नै हुन्।
अब मान्छे अब त्यो जलाउने क्रममा चाहिँ पैसा कहाँ छ भन्दै खोज्दै हिँडेनन्, अब जलाइसके पछाडि अब पछि चाहिँ भेटिएको नि हुनसक्छ त्यो चाहिँ होइन।
ए दुईजना मान्छे हामीले भिडियोमै देखायो हो क्या, एउटाले त्यो सेन्डो मात्रै लगाएको थियो, त्यो सेन्डोभरिको दायाँ बायाँ जम्मैतिर घुमाएर पैसा लिएर हिँडेको थियो, एउटाले त हातैमा बोकेर हिँडेको थियो 10-15 लाख जति होइन। त्यो त देखिएका पात्र भयो क्या, नदेखिएपट्टिबाट भिडियोमा नआएकोपट्टिबाट कति पैसा बोकेर गयो होला। ती मान्छेको चाहिँ मोबाइलहरू रेकर्डहरू छानबिन गर्ने हो भने कुनै न कुनैकोमा चाहिँ पक्कै पनि त्यो पैसाको चाङको रेकर्ड चाहिँ छ कि, तपाईँहरूले त्यो चाहिँ बुझ्नुहोस्। किन भन्दा त्यो त्यत्तिकै रमाइलो त्यो एकै मिनटमा चाहिँ त्यहाँ पैसा झिके कुदिहाले त होइनन् पक्कै, तिनीहरू त्यहाँ गए तोडफोड गरे, भित्रतिर गएर पैसा भिडियो खिचे, यस्तो चाहिँ चिजहरू रहेछन् भने जलायो अरे, अनि लास्टमा चाहिँ अलिअलि एक दुई मुठा पैसा भने पनि काम लाग्छ भनेर बोके हिँड्यो क्या,
के हेर्नुहोस्,
कसलाई आँटा होला है त्यत्रो पैसा त्यो आगो लाएर
त्यत्तिकै हिँडेको छैनन् कि ती मान्छेहरू।
त्यो जलाएनन् हेर्नुहोस्, नेपालीले छोड्दै त्यो जलाएनन् पक्कै जस्तो लाग्यो
जलाउन?
त्यो आधी उधी जल्या हो क्या, आधी उधी जल्या हो, बाँकी रहेछ तपाईँको चाहिँ त्यहाँ बोकेर हिँडेका छन्।
हेर्नुहोस्।
तपाईँको देखिने क्यामेरामा आएको जति त दुई तिनजना भए, अझ देखिया त्यो हातमा लिएर गएको र हामीले
हामीले लाइभ लाइभ हेऱ्यौँ नै त्यति बेला कसैले।
लाइभ हेऱ्यौँ त दुई चारवटा भिडियो।
सतीशलाई किन तान्न तानिदिनु है सतीशलाई मैले माथि गरेँ खै।
त्यो कुनै गरिदिनु न, not needed गरिदिनु न त्यो सेटिङलाई, आइहाल्छ नि मान्छे, के फरक पर्छ। मेन कुरा त्यो हो क्या, त्यहाँ त्यत्तिकै त्यो मान्छे गएर त्यो रमाइलोमा हेरेर आन्दोलनमा जाँदाखेरि कसै न कसै कुनै न कुनै तरिकाबाट भिडियो बनाएकै छन् क्या मान्छेले। त्यहाँ 20-25 जना भित्र छिरे, त्यो मध्येमा कुनै न कुनैले चाहिँ यस्तो चाहिँ सान सोकतसँग बसेको रहेछ मान्छे भनेर भिडियो बनाएर आफ्नो त्यो गर्वको लागि पनि त्यो भिडियो बनाएको छन् क्या। त्यहाँ गएका मान्छेहरूको चाहिँ फुटेज खोज्ने हो भने पक्कै निक्लिन्छ क्या, धेरै कुरै गर्नु पर्दैन कि। तानौ तानौ सतीशजी, के हो यो? मसँग मोड भएको त केही औचित्य छैन त यार।
हे मुक्का।
लक्ष्मी बल्ल आउनु यहाँ के के भइसक्यो, हानाहान भइसक्यो, तपाईँ अनि छुट्ने यसरी।
भन्नुहोस् ल,
आयो आयो, माथि आयो, माथि आयो, माथि आयो, माथि आयो।
भन्नुहोस् लक्ष्मी, भन्नुहोस् त लक्ष्मीप्रसाद दाजु, तुलसी प्रसाद घिमिरे दाजु, भन्नुहोस् त। तुलसी दास हो नि त।
सतीश, के भएको तपाईँ आजकल त न्यु खोल्नु माथि आउनै मान्नुहुन्न, के भएको?
त्यति पैसा त जसको घरमा नि हुन्छ भन्ने कुरो सुनियो त आज के हो?
त्यही त भने, कसको घरमा रहेछ त्यति पैसा?
खै।
मेरो त सोच र सपनामा पनि छैन।
भुक्कडहरू चिया। यहाँ मैले यो देखेको चाहिँ सेयर बजारमा कारोबार गर्ने मान्छेको घरमा 1 लाख पनि क्यास चाहिँ कसैको घरमा हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ। त्यो प्याज खाने प्याज पनि यिनीहरूले चाहिँ त्यो घरमा प्याज सिद्धिरहँदाखेरि पनि त्यो सेयरमा पोर्टफोलियो चाहिँ 3 करोड 4 करोडको नि होला, तर घरमा प्याज चाहिँ सिद्धिरहेको पनि हुनसक्ने अवस्था चाहिँ देख्छु है म चाहिँ सेयर बजारमा लगानी।
त्यो क्यास त 10,000 पनि हुँदैन हेर्नुहोस् मुक्काजी।
क्यास 10,000 15,000 20,000 नबोकिकन बस्छन् जस्तो लाग्छ मलाई चाहिँ, मैले बुझेअनुसार चाहिँ। कोही कोही अथाह धनीवाला रहेछन्, अब पहिल्यैदेखिको चाहिँ यही मार्केटमा लागेको मान्छे रहेछन् भने त फरक कुरा भयो होइन। बिसौँ वर्षदेखि लागेको मान्छेले चाहिँ अब परिस्थिति हेरेर राख्नुपर्छ भनेर राखेको छुट्टै कुरा भयो, नत्र भने प्याज पनि सिद्धिया हुनसक्छ।
अहिले त कहाँ क्यास राख्छन् त, ब्याज चाहिन्छ हेर्नुहोस्, 2% भयो नि आइहाल्छ भनेर घरमा त राख्दैनन् हेर्नुहोस्।
ए सतीशजी, के हो कुरो? कता हराउनु भयो? दुई चार दिनै भयो, कता व्यस्त हुनुहुन्छ?
कहाँ म आइरहेको छु त, नबोल्या त अनि।
खासै सुन्न पाइएन, कता व्यस्त हुनुभयो?
अनि मेडल बोके त एकजना मात्र हुनुहुँदो रहेछ त आज के हो?
खै मलाई दिएन यो मेडल, के हो कसो कताबाट पाउने हो?
अब खै कताबाट कताबाट। अनि मुकाजी के छ त अब यो यत्रो लामो लङ विकेन्ड भयो, के छ त कार्यक्रम?
केही छैन, म त हिजो फर्केको हो होइन, हिजो बिहानतिर धादिङबाट। अब फेरि एक दुई दिनमा फेरि झरिदिन्छु। अब हाम्रो क्षेत्रमा चाहिँ उठेकै सम्भावना बढो भन्ने कुरा आयो। चौथो नम्बरबाट तिनी एक नम्बरमा चढिछन्।
ओहो, एक नम्बरमै?
एक नम्बरमा चाहिँ तपाईँको ओठे र राजेन्द्र पाण्डेको चाहिँ सम्भावना बढ्यो भन्ने कुरा आयो होइन।
ओहो, काँधमा त जिम्मेवारी आउने भयो त दिदीको।
अब मेरो जिम्मेवारी चाहिँ आउँदैन, तर ओठेजीको जिम्मेवारी आउला।
होइन, दिदीको जिम्मेवारी आउने हो।
दिदीको जिम्मेवारी आउने हो।
त्यो ओठे दिदीको चाहिँ जिम्मेवारी आउने जस्तो कुरा बुझ्यो। लगभग लगभग यसो माहौल बुझ्दाखेरि अहिलेको तत्कालको माहौल, अब चुनाव कति पछाडि सर्ने नसर्ने, यही मितिमा हुने नहुने होइन, अरू बाँकी गठबन्धन गर्ने नगर्ने, एउटाले अर्कोलाई सहयोग गर्ने नगर्ने कुरा त पछि कुरा भयो होइन। तेस्रो र चौथो नम्बरको लागि एमाले भिड्ने भयो, पहिलो र दोस्रो नम्बरको लागि चाहिँ राजेन्द्र पाण्डे र हाम्रो ओठे दिदी जित्ने भन्ने भयो भन्ने कुरा आएको छ।
तर मुक्काजीको यो क्षेत्रमा एउटै पऱ्यो, मुक्काजीको चाहिँ अलिकति के साइड हान्ने कार्यक्रम राम्ररी चलिरहेको छ के हो दिदीलाई भन्ने कुरा सुनिएको छ, के हो कुरो?
त्यो साइड हाने फेरि ओठेलाई।
आमामा, त्यस्तो राम्रो उठाउनु त अनि भाग्यको कुरा हो नि त। मुक्काजी, के सोच्नु भएको तपाईँ?
तपाईँहरूको लागि त होला होइन, मेरो लागि चाहिँ त्यो सुन्दर ओठ होइनन् होइन। त्यही भएर
खोइ तारिफ त राम्रै सुनिएको छ, अब के हो खोइ, के लागेर के बुझेर त बुझ्न गाह्रो छ हामीलाई।
अब कुरो यही हो, हेर्नुहोस् होइन, हाम्रो माहौल चाहिँ त्यस्तो छ।
एकमा चाहिँ कसले बाजी मार्ला सरहरू?
बाजी उठे दिने रे उठे।
भएको।
तर म त त्यो ओठको पारखी त होइन हेर्नुहोस् मुक्काजी।
तपाईँहरूले त हेर्नु भएन होला, मैले त्यसको एउटा मात्रै रिलिज भएको फिल्म हेरेको छु क्या, सुश्री भन्ने, हेर्नु न एकचोटि।
धेरै धेरै सोच्यो भने फेरि छाडा बनिएला होइन। त्यो ओठको तुलना केसँग कहाँ कसरी गर्नु? त्यही भएर अब छोडौँ हो।
मैले त दिदीको त्यो शिवनाट्यमहरू पनि हेरेको छु है।
धुम तनननन बाला।
त त्यसको त मजा आउँछ बिहान बिहान उठेर सुन्नु त आम्मामा, सतीशजी। खास बोल्ने पालो सतीजीकै हो होइन, दिसपरी हराउनु भएको थियो, यसो माल बनाउनु पर्ने चाहिँ हो। लक्ष्मी दाई के भएको हाम्रो सिरिजी फेरि।
चार दिन छ, अब कति बोल्ने के बोल्ने भन्ने कुरो।
हाम्रो मन्जिलजीलाई ओठ मन पर्यो। मन्जिलजी, कुरो के हो?
त्यो होइन, त्यो मलाई ओठको खासै छैन, इन्ट्रेस्ट छैन, तर ओठसँग मिल्दोजुल्दो तुलना गरे हो। छाडा बनिन्छ हौ धेरै कुरा बोल्यो भने बोल्नु मिल्दैन। सबैजना बुझ्ने हुनुहुन्छ, मभन्दा धेरै बुझ्ने जान्ने भइहाल्नुहुन्छ होइन। मलाई धेरै छाडा बन्नु पनि छैन, राम्रै कुरा गरेर छाडा भन्नु नि अब यहाँ आएर आउँछ।
यार।
के रे सरहरू, त्यो महेश दाईको त्यो एउटा भिडियो आएको छ नि, त्यो जिब्रोले ल्याप्प चाहिँ नि धानेको।
झिङ्गा निल्नेवाला एआई हो कि त्यो साँच्ची हो त्यो?
त्यो मखियावाला हो, मखियावाला।
हो, मलाई नि त्यही शङ्का लागिरहेको थियो कि के हो त्यो?
मखी मखी।
मक्खी जुस, मक्खी जुस।
अँ,
मखी त्यो एआई जस्तो लाग्छ मलाई, त्यस्तो त गरेन होला जस्तो लाग्छ।
तर परिस्थितिले चाहिँ के के गराउँछ हेर्नुहोस् मुक्काजी, त्यो चाहिँ पट्टै हुँदैन हेर्नुहोस्, त्यो हुन चाहिँ सक्छ है।
परिस्थिति होइन नि यार, मुखमा च्याप्पै जिब्रो भित्र लिएर गएर त जिब्रोमा गएपछि भित्र गएपछि त त्यो झिङ्गो रहेछ भनेर थुक्छ त यार मान्छेले त यार।
त्यही त थुतु त गर्थ्यो होला नि त।
अँ, ला के
होइन।
होइन तर त्यो हुन्छ नि, एक्सपिरियन्स छ नि त्यो पुरा एक्स आएर पुरा यसो एक्सलाई यसो बेला बेला यसो टाइप साइडमा दिए जस्तो टाइपको छ क्या, मलाई हाँसो लाग्छ यार।
आएछ।
होइन, झिँगै मुखमा गइसकेपछि त थुतु त गर्छ होला नि मन्जिलजी।
हो यार, मुखमा झिँगा गइसकेपछि थुक्थ्यो क्या त्यत्तिकै त्यो, कि मिठ्याउँथ्यो मुख मिठ्याउँथ्यो कि झिँगा थुक्थ्यो होइन। त्यो एआई चाहिँ एआई हो होइन, तर मिठो दिएछ क्या त्यसलाई त्यो झिङ्गे काण्ड चाहिँ।
यही हो जस्तो लागेन यार मलाई, रियलै हुनसक्छ त्यस्तो, कहिले काहीँ हुन्छ कि लाइफमा।
कहाँ हुन्छ यार त्यो झिँगा मुखमा गएपछि त्यहाँ तितो पिरो अमिलो केही त हुन्छ नि यार, थुक्छ त यार मान्छेले नचाहिने कुरा यार।
कसले खिचेको थियो होला होइन।
अँ, त्यो पनि त्यो भिडियो पनि हेरेँ। त्यो घन्टी बजाउँदै हुनुहुन्थ्यो भाउजूले, उता दाइले गाली गर्नुभयो, है कति बजाएको घन्टी मन्दिरमा।
जप्पाका सल त भोगटेले नै हान्ने भन्ने कुरा गर्नुभएको छ भोट अब अघि।
के अब पाइयो नि दाइको मत दाइलाई जहाँ दिन मन लाग्छ त्यही दिन पाइयो।
त्यो काण्ड त भनिहाल्नु भयो होइन, त्यो एउटा खोलो के काण्ड, खोलो काण्ड छ नि एउटा।
उम्,
त्यो त हुनै पर्यो हेर्नुहोस् होइन। तर यसो विचार गर्नु है सतीश, तपाईँले भने सुन्नु चाहिँ यसो एक एक मतले गर्दा दायाँ बायाँ भने त फेरि भोलि पछुतो हुन्छ है।
होइन।
प्रकाश दाइले चाहिँ भोटेललाई हाल्नु भयो जस्तो लाग्छ मलाई नि कुरो सुन्दाखेरि।
अँ, दाइ स्वतन्त्र हुनुहुन्छ, दाइले आफ्नो भोट आफै हाल्नु।
त्यो त आफै हाल्ने त हो नि।
उम्, अनि कहाँ दाइलाई घन्टीमा हाल भन्यो भने हाल्नुहुन्छ। एउटा त दिन्छु भन्नु नै भएको छ, एउटा चाहिँ दाइको नि।
अनि मावल चाहिँ के हो त? मावल चाहिँ देशैभरिको मावल
त्यो त्यो पनि सुन्नु न मुकाजी, दाइलाई फकाउँदैछु कि म, छाप त हान्नु तर लतपताइदिनु।
के बुढा लोदर हुन् र त्यो झापातिर मान्छे जस्तै तर हुन् है, यिनले बोकेको चिज त लोदरै हुन् पर, यिनले पनि त्यसो गरिदियो भने त हार्न सक्छ सक्छ।
होइन। के हो, नेपालका अधिकांश वाणिज्य बैंकहरूले क्यापिटल एडिक्वेसी रेसियो मिलाउन हकप्रद निष्कासनको तयारीमा रहेका छन् भन्ने कुरो आयो त के हो?
अनि यो प्रकाश सर यो म के अरे त्यो भोट लतपताउनलाई चाहिँ होइन एउटा एउटा टिक लाउन सकिन्छ हेर्नुहोस् होइन। चुनावको अहिले चाहिँ ठुलो पार्टी गर्नुपर्छ, अर्को दिन चाहिँ ह्याङ आउटको कुरा गर्नुपर्छ, त्यसपछि कुरो मिल्छ हेर्नुहोस्।
त्यस्तो हुँदैन हेर्नुहोस्, दाइको 100 डेज कम्प्लिट भएको छैन। त्यो कम्प्लिट भइसक्यो भए चाहिँ नि त्यो चान्सेस हुन्थ्यो, अब हुँदैन। ट्याक्क लाएर।
चुनावी भाषण गरेका दुईटा पार्टीले के हो समीक्षा मुकेशजी?
के भन्नुभयो बुल सर?
अब दुईटा पार्टीको चुनावी भाषण थियो के अरे आमसभा।
के भयो त, के भने?
के कसो? मैले त आज खासै त्यति उयो हेर्न पाइनँ, फलो गर्न पाइनँ, अलिकति बाहिर बाहिर थिएँ।
हुँ? भाषण गर्ने काम भनेको हेर्नु नेताहरूको हो, गर्छन् होइन। मान्छेले आफ्नो पक्षमा पार्नको लागि तपाईँले प्रभावमा पार्ने भन्छ त्यसलाई होइन, प्रभावमा पार्न कोसिस गर्छन्। भाषण भने यस्तै हेर्नुहोस्,
कुरो के आयो भने कि
अहिले भाषण हेर्ने होइन, चुनाव पछाडि तपाईँको 3-4 महिनाको शासन हेर्ने, त्यो शासनमा चाहिँ चोर भ्रष्टाचारी डाँका फटाहरू चाहिँ लिएर 5-10 खोरमा हालेर तपाईँको कानुनी राज्य अब हाम्रो हातमा आयो भनेर भन्छन्, पत्याउने हो, नत्र म पत्याउनेवाला छैन। कन्टिन्यू गर्नु सर, के भन्नुहुन्थ्यो तपाईँले?
मान्छे जतासुकै जतासुकै फोटा फोटा मान्छेको भरि भराउँछन् जुनसुकै पार्टी के हो देखिन्छ।
कन्टिन्यू गर्नुहोस् यार। सबैको छैन, कसैको कसैको छ। हर्केकोमा चाहिँ कार्यक्रममा मान्छे देखिन्न होइन, जातै देखिन्न। त्यसले चाहिँ वडा सदस्य पनि जित्ला जस्तो देखिएन होइन। अर्को कुलमानको टोलीहरूको खै अहिलेसम्म काहीँ केही चाकाचुका देखिएन। अब बालेन रविहरूको ठाउँमा त लगभग लगभग मान्छे
3-4 लाख त भोट ल्याउँछ जस्तो लाग्छ मलाई माटोले नि।
कुलमानले
माटो माटो। पूर्वोत्तर त्यो जनजाति समुदायमा राम्रै छ उसको पनि, यसो हेर्दाखेरि साथीभाइहरूसँग बुझ्दा।
3-4 लाख भोटेर आयो भने 3-4 लाख सिट जित्ने हो। प्रत्यक्षमा त्यसले जित्ला छैन, उथेल्दै हिँडे।
भन्न सकिन्न। प्रत्यक्ष फेरि एउटा सिट ल्याएन भने त त्यो काम लाग्दैन नि त, फेरि एउटा सिट ल्याउनु पर्छ क्या।
त्यो हुन्न भन्दाखेरि हालिदियो त माटो नै माथि बराबरै छ, त्यसको त्यो नेता नै माटो बराबरको छ भन्थ्यो एउटाले, माटै बराबरको छ त्यो मन।
होइन त साथीहरू चाहिँ माटो माटो भने मलाई।
हाम्रोतिर पनि भाले भाले भनेर लागेको छैन। हाम्रो पनि मङ्गोल प्रजाति भन्दै हाम्रो त्यो क्षेत्र नम्बर 1, 2, 3 तिर त्यो तामाङ बेल्टमा चाहिँ तपाईँको मङ्गोल मङ्गोल भन्छन्।
उम्,
ठ्याक्क चुनाव आएपछि चाहिँ मङ्गोल भन्छन्, अरू बेला भन्दैनन् होइन। ठ्याक्क चुनावको बेलातिर चाहिँ मङ्गोल मङ्गोल भाले भन्दै हिँड्छन्। भाले रे।
ए भालेको छुट्टै छ। अनि तपाईँको मासतिर त्यो किरान चोकतिर त धेरै तामाङ बस्ती छ नि त होइन? त्यो तपाईँकै क्षेत्र पऱ्यो होइन?
हो, किरान्चोक चाहिँ तपाईँको एक हिसाबले भन्नुपर्दाखेरि शालिग्राम जमघटेलले राम्रो विकास गरिदिएको भनेको मतलब राम्रो भनेको मतलब बाटो चाहिँ पिच सिच गरेर त्यो ठाउँसम्म चाहिँ एउटा सहजता कायम गरिदिएको क्षेत्र पर्छ। हेर्नु, पहिला त्यो बाटो पनि थिएन, कच्ची बाटोहरू अलिअलि गोरेसो थियो। अहिले चाहिँ त्यो बाटो उहीँसम्म पिच गरिदिएर एउटा त्यो चाहिँ लेभलको काम ताराको हिसाबले हेर्दाखेरि
अनि त्यो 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 एउटै त्यही त त्यहाँ कुन भूमि त्रिपाठी लडेको छ, कुन लडेको छ एमालेबाट?
हो हो। नेकपाकै पर्छ। एमालेबाट भूमि त्रिपाठी, नेकपाबाट राजेन्द्र पाण्डे, काङ्ग्रेसबाट
उम्, त्यो सबै ताल्दी साल्दी सबै त्यही पऱ्यो होइन?
हो।
ए,
तपाईँको काङ्ग्रेसबाट हाम्रो कृष्ण रिजाल अनि उसबाट घन्टीबाट हाम्रो ओठे दिदी, चारजना छन्। तर सबैभन्दा कमजोर तपाईँको त्यहाँको उम्मेदवार भनेको चाहिँ अहिलेको हिसाबले अब हावाहुरी चल्दाखेरि चाहिँ छुट्टै कुरा हो, सबैभन्दा कमजोर हिसाबले हेर्दाखेरि चाहिँ उम्मेदवार चाहिँ आशिका तामाङ नै हो त्यहाँको। तर माहौल अहिले रासोपाकै धेरै छ होइन।
उम्। अब यस्तो छ, राष्ट्रसभाको अलिकति हल्ला खल्ला बढी छ भनौँ न बाहिर सबै लहर।
विद्वताको हिसाबले हेर्ने हो भने त्यहाँको मान्छेमा चुनावमा लड्ने प्रजातिकोमा चाहिँ अलि राम्रो खालकोमा चाहिँ कृष्ण रिजाल नै राम्रा छन्। तिनी अलि अलि पढे लेखा अलि बुझेका छन्।
ए, काङ्ग्रेसको हो त्यो?
दोस्रो काङ्ग्रेसबाट दोस्रो नम्बरमा भूमि त्रिपाठी छन्, तेस्रो नम्बरमा राजेन्द्र पाण्डे होलान्। अलिकति तिनले अलिक भोगेको हिसाबले भन्न खोजेको है, पढेको हिसाबले भन्दा पनि भोगेको हिसाबले चौथो नम्बरमा पर्छन् तिनी आशिका चाहिँ हाम्रो क्षेत्रमा चाहिँ।
उम्,
तर अहिले माहौल हेर्दाखेरि चाहिँ बुझ्दाखेरि चाहिँ तपाईँको त ओठे दिदीले जित्छन् भन्ने खालको एउटा आकलन आएको छ होइन। तत्काललाई हेर्दाखेरि हाम्रै क्षेत्रमा पर्छ, एक नम्बरै पर्छ त्यो। दुई नम्बर उता धादिङ बेसी साइडपट्टि पर्छ कि
अँ, बुझेँ मैले उता धादिङ बेसीदेखि माथि माथि त्यो तिप्लिङ लापा सबै पऱ्यो होइन?
पारिपट्टि साइड। हो, त्यो पारिपट्टिको भाग पर्छ।
उम्, उम्, रुबी भ्याली।
रुबी भ्यालीहरू यतापट्टिको वारिपट्टिको पहाड त्रिशुलीपट्टिको।
त्यहाँ त्यस चाहिँ कसले भएको छ राममाधव बिगारी पाखा चाहिँ?
अहिले छैन, छैन।
ए,
सर फेरि ओठेजीले जितायो भने फेरि म ससुराली जाँदा मुत्नै नपाइएला नि।
त्यही समाति
ओठे दिदी, ओठे दिदीले चाहिँ अब अभियान त अब
आफ्नो ससुराली पर्यो, आफ्नो देशमा फेरि कट्टर एमाले।
अस्ति स्कुल गएर डान्स सान्स गर्दै थिइन् अस्ति, कता हो?
त्यही आफ्नो आफैले समात्न पाइँदैन कि भन्ने पिर हो, अरू त त्यस्तै हो, खासै त्यस्तो समस्या छैन।
त्यो ससुराली जाँदा मुत्नै नपाइएला।
ठिक छ। तर योपालिको संसदमा चाहिँ विचित्र अनुहार र विचित्र व्यवहार भएका चाहिँ सांसद चाहिँ देख्न पाइन्छ है।
अँ, यस्तो नेपालमा आइरहन्छ यस्तो हुइँ।
रमाइलो चाहिँ रमाइलो हुन लाग्छ योपालिको संसद।
एकचोटि एकचोटि काङ्ग्रेसको आयो, एकचोटि माओवादीको आयो, एकचोटि एमालेको, एकचोटि फेरि यो कम्युनिस्टहरू मिलेको आयो। नेपालमा यस्तो हुन त आइरहन्छ।
काङ्ग्रेसको हुइमा आएको त मलाई थाहा छैन, पहिला त्यो 56मा आएको थियो होला, त्यति बेला त मलाई थाहै छैन।
किन नआउनु सर, आएको हो नि हो, गिरिजा प्रसाद फुटाएको।
होइन, त्यही त त्यो 56मा अब म थाहा छैन भने कि अब म चाहिँ
अँ।
होइन, त्यो एउटा टिकटकमा मैले हेरेको थिएँ, त्यो एउटा हाम्रो हाम्रो जस्तो अविकसित देशहरूमा चाहिँ हिरो खोज्छौँ अरे हामीले।
मैले राजनीति
अब नागरिकहरू भएको देशमा चाहिँ तपाईँको चाहिँ त्यसमा नागरिकहरूले चाहिँ तपाईँको नेता खोज्छन् अरे भन्ने खालको एउटा भिडियो मैले हेरेको थिएँ।
हो।
उम्।
त्यो हो नै।
त्यो कुरा नि मलाई ठिक ठिकै लाग्यो। जस्तो नेपालमा इन्डियामा को नेता भयो, को चाहिँ महान नेता भयो भन्ने कुराको हामी खोज तलास गर्छौँ। किन भन्दा हामीलाई चाहिँ हिरो चाहिएको छ नि त। हाम्रो फिल्म पनि तपाईँको चाहिँ सब गुन्डाहरूले घेरेर लास्टमा चाहिँ हिरोले गएर डाङडुङ बनाएर टाङटुङ ठाङटुङ गराएर अनि त्यो फिल्म सिद्ध्याउने खालको चाहिँ कहानीहरू हुन्छ नि यहाँनिर। हाम्रो यहाँको कल्चरै यस्तै छ।
अझ त्यो मात्रै होइन, साउथ इन्डियामा त हिरो मऱ्यो भनेर थिएटरै जलाइदिएको थियो, पछि कतै चेन्ज गर्नु परेको थियो, त्यस्तो सुन्नु भएको छैन।
पहिला पहिला होला त्यस्तो, अहिले त हुनु होला। अब यो 5 वर्षपछि अर्को हिरो चाहिन्छ फेरि हामीलाई, त्यो चाहिँ पक्का हो मुकाजी, होइन? 5 वर्षपछि हामी अर्को हिरो चाहिँ हाम्रो समाजले खोज्छ।
अब यो हिरोहरूले अलिअलि काम गर्यो भने खोज्दैन होला, तर यो हिरोहरूले काम गरेन भने 5 वर्ष नि लाउँदैन, 2 वर्षपछि चाहिँ बन्द गर्छ।
होइन होइन, यस्तो छ, यो
अब चाहिँ धेरै समय नि लाउँदैन हो।
5 वर्षपछि फेरि खोज्छ होइन। यो 5 7 अब त्यसरी आन्दोलन चाहिँ हुँदैन जस्तो लाग्छ पहिलाको जस्तो। अलिक टाइम लाग्छ कि यो एउटा पिँढी एउटा जेनेरेसनले आन्दोलन गरेपछि फेरि त्यो त्यही जेनेरेसनले ठुलो आन्दोलन यस्तो विध्वंस आन्दोलन गर्दैन कि जेनरली।
होइन, त्यो भुइँचालो एकचोटि आएपछि 40 वर्ष लाग्छ क्या त्यसको त्यो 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 के प्लेट्सहरू जुझ्नको लागि, त्यहाँ शक्ति सञ्चय हुनको लागि होइन।
अब हो।
हाम्रो राजनीतिक आन्दोलन चाहिँ 20 वर्षको छ क्या इतिहास, 20-20 वर्षमा आन्दोलन हुने खालको चाहिँ इतिहास छ क्या हाम्रो लगभग
अब
20 20
लगभग।
पहिला पहिला चाहिँ 20 हो।
10 10 वर्ष,
अब अलि यो सामाजिक सञ्जालले गर्दाखेरि अलि छिटो छिटो पेट्रोल खनाउँछ जस्तो लाग्छ मलाई हेर्नु होइन।
10 10 वर्ष
पेट्रोल चाहिँ छिटो खनाउँछ। अब यस्तो हो नि त, सामाजिक सञ्जालले तपाईँको माइन्डलाई गाइड गर्ने त हो नि। अहिले हामी त कहाँ स्वतन्त्र छौँ र होइन। अनि सामाजिक सञ्जालले तपाईँको जस्तो सामाजिक सञ्जालले चाहन्छ त्यस्तै खालको हाम्रो समाजको डिरेक्सन बनाएको छ माइन्डलाई। त्यो त त्यही झगडा नि, एल्गोरिदमबाट चल्ने त हो नि अहिले समाज।
हो।
अब अहिलेको हाम्रो सोसाइटीको इलेक्सनै एल्गोरिदमबाट परिचालित छ। हामीले होइन र बिहान हेर्दा त्यही आउँछ।
त्यस्तो हो। पहिला पहिला पनि त परिचालितै थियो नि।
बिहान
पहिला पहिला चाहिँ सबै मिडिया किन्थ्यो ठुलो होइन, एमाले काङ्ग्रेस माओवादीले मिडिया किनेर परिचालित गर्थ्यो, जनतालाई भ्रममा छाड्थ्यो।
त्यही त होइन मिडिया यस्तो
पहिला पहिला यस्तो थियो,
अहिले चाहिँ
छ मिडिया।
पहिला
सोसियल मिडिया हो, त्यही त हो, फरक के छ र?
पहिला झोले रिदम थियो, अहिले चाहिँ तपाईँको एल्गोरिदम छ क्या, भएको त्यति हो त्यो।
होइन
पहिला पहिला पनि त मिडियाको एल्गोरिदम थियो नि त, सबै जनतालाई भ्रम छर्ने काम त गरेकै थियो त अनि।
पहिला पहिला चाहिँ होइन सुन्नु, पहिला के थियो भने मिडिया भन्दा पनि कार्यकर्ता लेभलबाट त्यो बुद्धि भुट्न चाहिँ अलिक टाइम लाग्थ्यो, एकदमै गाह्रो काम थियो त्यो होइन। त्यो फिल्डमै खट्नु पर्थ्यो। अब अहिले त हरेक चाहिँ तपाईँको हातमा मोबाइल छ हेर्नु। बिहान उठेदेखि त्यही रिल आउँछ, बेलुका सुत्दासम्म त्यही रिल आउँछ हेर्नुहोस्। फेरि एउटा रिल गरेपछि त्योसँग
पहिला त मिडिया पहिला त मिडिया पनि कहाँ थियो सर, नेपाल रेडियो नेपाल एउटा थियो सुन्न पाउनु।
त्योसँग होइन यस्तो हो नि त। मुख्य कुरा के हो भने मिडिया एक्सेस चाहिँ तपाईँको सबैमा हुन्थेन कि। मिडिया भनेको तपाईँको जो पढे लेखा हुन्थ्यो, पढ्न जान्ने हुन्थ्यो, जसलाई रुचि हुन्थ्यो, त्यो मात्रै माइन्ड भुटिने हो क्या त्यति बेला। अब अहिले सोसियल मिडियामा त होइन ए टु जेड मान्छेको हातमा छ नि त। त्यो स्केल चाहिँ ठुलो छ कि भन्नु चाहिँ मैले अहिले सोसाइटीमा।
पहिला त नत्र मिडियामा त कहाँ थियो र भने पत्र पत्रिका कहाँ पुग्ने गाउँमा, अब मिडियामा चाहिँ एउटा रेडियो नेपाल थियो पहिला।
त्यही मैले त्यही भने त्यो सहरी क्षेत्रमा मात्रै हो, एकदम लिमिटेड स्केलमा मात्रै हो कि त्यो मिडियाको।
होइन, पहिला रेडियो नेपाल मात्रै थियो त, अनि कहाँबाट पुगोस् भने।
यस्तो हो अब यत्रो सरकारमा
अनि पछि पनि
होइन, पहिला
भएर
पछि पनि
किन्न सजिलो थियो
आइटीको प्रयोग
त्यही हो।
क्या, यसरी बुझौँ न, 8 10वटा मिडिया थिए, एउटा एउटाले एउटा एउटा दुई दुईवटा किन्थे, सिद्धिहाल्थ्यो क्या, आफ्नो प्रचार पक्षमा प्रचार गराउँथे।
गर्नु जानेन त के गर्नु?
अहिले चाहिँ सबै धेरैवटा मिडिया भए, अहिले युट्युब पनि मिडिया भए, अरू पनि मिडिया भए होइन। अहिले चाहिँ त्यसरी किन्न ओर्न कतिवटाले किन्ने, त्यो भोटर किने हुन्छ नि धेरै छ अहिले मिडिया भएको त्यति हो।
त्यही त। अब एमाले काङ्ग्रेस माओवादीहरू अहिले मिडियामा सोसियल मिडियामा पछि पर्न कारण यिनीहरू त्यही त प्रविधि मैत्री नभएरै हो क्या। अब अहिलेको जमाना जो प्रविधि मैत्री छ त्यसले जित्ने हो क्या। अब तिनीहरूलाई पनि स्वतन्त्र रूपमा चलाउन त दिएकै थियो होला, अब तिनीहरूले प्रयोग गर्नु सकेन, के गर्नु त? अब राजसभाले प्रयोग गरेछ, राम्रो कुरा हो त।
त्यो त्यही हो नि। हाम्रो यो साउथ एसियामा हाम्रो बिजेपी हो कि सबैभन्दा यो IT तपाईँको सेल चलाउने भनौँ न। बिजेपीको चाहिँ नि खतरा छ कि उसको त्यो नेटवर्क IT सम्बन्धी। अनि त्यो यस्तो खालको चाहिँ नि प्रचार उसको त अब कार्यकर्ता अथवा त्यो पेडै छन् कि उनीहरूको, तिरेरै चाहिँ त्यो कारखानाबाट उत्पादन गरेर त्यो कन्टेन्टहरू बनाएर स्प्रेड गर्छन् कि तिनीहरूले, ताकि त्यो हरेक मान्छेको दिमागमा त्यो बिहान उठ्दा पनि त्यही देख्यो, बेलुका सुत्दासम्म त्यही देख्यो भने त त्यो दिमागमा त त्यो छिरिरहन्छ नि त त्यो कन्टेन्ट, त्यो जाँदैन फेरि। अहिले त यो एउटा अस्ति तपाईँले ऊ हेर्नुभयो कि होइन अस्ति टप टकमा, टप टप टकमा अस्ति यो एल्गोरिजमको बारेमा एउटा भर्खरको ठिटो आएको थियो कि एउटा इन्टरभ्यूमा ल्याएको थियो भूषण दाहालले।
इन्डियामा त पुरै पुरै मिडिया किने हुन्छ नि इन्डियामा त।
भूषण दाहाल के अरे, के टप टक के दाहाल रे, भूषणै हो क्या?
भूषण भूषण
अनि दाहाल होइन के हो ठ्याक्कै बिर्सेँ के हो।
भूषण दाहाल
भूषण टप टक भूषण दाहाल नै हो।
हो, भूषण दाहाल होइन।
त्यो एल्गोरिदमले कसरी काम गर्छ, मान्छेको माइन्डलाई कसरी कन्ट्रोल गर्छ भन्ने कुरा उसले चाहिँ राम्रो चाहिँ एल्गोरिदमको व्याख्या गरिरहेको थियो कि।
त्यो अल्गोरिदम त एउटा मात्रै छैन नि, अल्गोरिदम एमालेको मात्रै भिडियो हेर्ने एमालेको मात्रै हेर्छ, काङ्ग्रेसको हेर्ने काङ्ग्रेसको मात्रै हेर्छ होइन। त्यो एल्गोरिदम सबैमा लागु हुन्छ होइन, त्यो बाहेक अरू चिज आउँदैन नि त। एल्गोरिदमले के गर्छ?
त्यो त हो, तपाईँले भने ठिक हो, तर अब कन्टेन्ट क्रिएटरहरू कतापट्टि बढी छन् र त्यसको चाहिँ नि स्पिड चाहिँ कसरी हुन्छ भन्नेमा भर पर्छ भन्नु मैले चाहिँ। नि त त्यो अब अहिले सुपरजीले हो क्यारे भनेको, अब यो पुराना पार्टीहरू चाहिँ अलिकति यो आइडीमा चाहिँ अपडेट नभएको कारणले गर्दाखेरि अलिक कम छ प्रभाव तिनीहरूको चाहिँ।
तिनीहरू केहीमा नै अपडेट छैनन् हेर्नु। त्यो त पुरानो प्रविधि मात्रै होइन, तिनीहरूलाई टिकडम मात्रै गर्न आउँछ, खोला खन्न आउँछ, जङ्गलमा खान आउँछ, घुस खान आउँछ, भ्रष्टाचारी जोगाउन आउँछ। तिनीहरू त्योभन्दा बाहेक जानेकै छैनन् क्या। त्योभन्दा पछाडि प्रविधि सर्विधि या त्योभन्दा पछाडिको चाहिँ नयाँ युग, बाहिरको देशको युग, अरू देशमा भएका जनताहरूको युग बुझेकै छैनन् यिनले। यिनलाई त जनतालाई कसरी गएर चुनावको अगाडि खुट्टा ढोग्ने, च्याप्प समातेर चाहिँ 3-5 वर्षको लागि कार्यदिशा बोक्ने, आउने, च्याप्प समातेर अनि आएपछि फर्केर नजाने, आफ्नो भोटर कहाँ छ त्यहाँ विकास हाल्ने, बजेट हाल्ने, त्योभन्दा बाहेकको क्षेत्रलाई वास्ता नगर्ने। यिनीहरूको त्यो अल्गोरिदममै त्यही हेर्नुहोस्। त्यो अल्गोरिदमले गर्दाखेरि यिनीहरू टेक्नोलोजी केही बुझेको छैनन्। हेर्नुहोस्, पढे लेखा मान्छे पार्टीमा बस्नै नदिने भइहाल्यो।
अनि त्योभन्दा खतरा सर,
अब त्यो एल्गोरिदम,
त्योभन्दा खतरा सर अभियानमा टक्क लगाएर भोज हुन्छ सर, उनीहरूको पार्टी हुन्छ, पैसा बाँड्ने हुन्छ, भोज लाउने हुन्छ।
पढे लेखा मान्छेले कुरा गर्यो, क्वेसन गर्यो भने अब तँ चाहिँ पढे लेखा भएर के गर्नु, म तँभन्दा ठुलो मान्छे भन्ने लखड दिने काम।
अब यो सोसल मिडियामा अलिक अपडेट भइदियो यो देश भनौँ न जेनजी आन्दोलनभन्दा जस्ट अगाडि एक दुई महिना त्यो यति विरोध भएको थियो नि त सरकारको होइन, यस्तो खालको चाहिँ आक्रोश थियो मिडियामा, सोसियल मिडियामा, त्यो चाहिँ त्यो भ्याउनै पाएन नि त उनीहरूले। त्यो अपडेट भइदिएको त्यो त फिल हुन्थ्यो होला नि त।
झोले झाम्टेहरू अगाडि राख्ने, दायाँ बायाँ राख्ने, अनि हजुरको चाहिँ हजुरी हजुरी शासन मात्रै चलाएपछि त कहाँ थाहा हुन्छ त नि। भन्न त भने होला त पुलिसका आर्मीका चिफहरूले, तपाईँको चाहिँ त्यो सिआइबीका चिफहरूले त भने होला त यस्तो खालको चाहिँ माहौल बन्दैछ, तपाईँहरूको विरुद्धमा माहौल बन्दैछ त पक्कै भन्यो होला नि। तर त्यहाँ अगाडि अगाडि पछाडि राख्ने चाहिँ झोले झाम्टेहरू, चम्चेहरू
नै होइन, उनीहरूको रिपोर्ट पनि खासै थिएन है। अब यो मैले बुझ्दाखेरि होइन, त्यही 10,
थाहा नहुने। तिनीहरूले पक्कै रिपोर्टिङ गरेका छन्, तिनीहरूले पक्कै पनि भनेको छन् त्यो अपक्ष आउँछ होला न्युजमा।
होइन यस्तो हो मुकाजी, 10-12 हजारको चाहिँ उनीहरूले आकलन गरेका थिए, शान्तिपूर्ण नै हुन्छ त्यस्तो खालको, अब यो विध्वंस हुन्छ यस्तो खालको हुन्छ भन्ने चाहिँ यो नै थिएन उनीहरूको।
अनि मान्छे चाहिँ टाउको टाउकोमा गिरी छर्दैपछि त विध्वंस त भइहाल्छ।
त्यो प्रिपेरेसन पनि थिएन नि त।
त्यो अघिल्लो दिनको चाहिँ रिपोर्टिङ अब हुन्छ भन्ने टाइपको चाहिँ उनीहरूले भएको थियो होला।
त्यो त्यो प्रिपेरेसन पनि त्यस्तो देखिएको थिएन कि जब एउटा म त्यो दिन त्यहीँ थिएँ कि त्यो बबरमलतिरै थिएँ, बानेश्वरतिरै।
म पनि त्यहीँ थिएँ, म नि गएको थिएँ, मान्छे माहौल थियो।
त्यो प्रिपेरेसन खासै त्यस्तो भनौँ न, प्रिपेरेसन खासै त्यस्तो थिएन क्या।
म दुवै दिन गएको थिएँ सर, माहौल थियो, मान्छेको माहौल राम्रै थियो क्या त्यो दिन पनि।
त्यही त मैले बुझेँ नि त, सरकारको प्रिपेरेसन जुन पुलिसको छ नि, त्यो पुलिसिङ चाहिँ टास्क चाहिँ त्यस्तो थिएन क्या।
हो त।
त्यो ब्यारिकेड जम्मा एउटा थियो होइन त्यो।
हो, त्यो सरकारको त्यो प्रमुखको पनि त्यस्तै थियो क्या। तपाईँले याद गर्नुभयो नि, तपाईँले चाहिँ बच्चा केटाकेटीहरूलाई चाहिँ शासन चाहियो अरे, मैले छोडिदिनु पऱ्यो अरे बाबुहरूलाई भन्ने टाइपको चाहिँ त्यो अलिकति त्यो के गर्ने टाइपको भन्छ नि, पोक गर्ने भन्छ नि।
ए मुक्का
यसमा चाहिँ इन्टेलिजेन्सले चाहिँ नि भनिसकेको थियो होइन, त्यो चाहिँ ह्या के हुन्छ र यो यति वेल कन्टेन्ट it भनेर चाहिँ नि गरेको लापरवाहीको नतिजा हो कि यो।
मुक्का मारो।
यो दिइसकेको थियो हेर्नुहोस् मिस्टर बुलजी।
इम्पोर्टेन्ट कुरो त अविनाश अर्यालले भनिसकेको थियो त, नेता लहर्छन् भनेर। फेरि पनि भन्छ, अझै पनि अस्तिको आन्दोलनको त्यो टेलर मात्र हो, योभन्दा ठुलो आन्दोलन नेपालमा हुन्छ भएर छाड्छ भन्ने कुरा म ढुक्क।
ए बहार्दैन भाइ, बहार्दैन। त्यो पराकम्पा आउने काम चाहिँ होला होइन बाबु। त्यो एउटा कुरो के हुन्छ भन्दा तिम्रो 30-40 वर्ष लाग्छ के भैँचालोले त्यो तिम्रो चाहिँ शक्ति सञ्चय गरेर एकचोटि आर्किटेक्चरमा घुमाउनको लागि। राजनीतिक मामलामा पनि तिम्रो 15-20 वर्ष लाग्छ क्या, एकचोटि आन्दोलन भइसकेपछि हल्लिसकेपछि त्यसको पराकम्प जहिले पनि सानो नै हुन्छ, त्योभन्दा आधीको होला अथवा चाहिँ 75को होला, एकदमै कम हुन्छ।
हल्लेन नि त दाइ, केही नै हल्लेन नि त। माघहरू त समर्थन कहाँ भयो र? यो त झन् अझ कल्टो भएको छ।
अनि अविनाशजी के हो यो हाम्रो दुर्गा प्रसाईलाई किन चाहिँ नि फेरि भित्र जाग्यो भने के हो कुरो?
यसलाई त हामीले फेरि आन्दोलनमा गएर त दिनै पर्छ भन्ने कुरा।
अब यसरी त कसरी हिन्दू राज्य आउँछ यार, यो दुर्गा प्रसाईलाई भित्र जाग्यो भने।
यस्तो हेर्नु सरहरू, अब तपाईँहरूले मान्नुहुन्न, हिजोको दिन पनि मान्नु भएको होइन। अब राजाले घोषणा गरिसक्नु भएको कुरालाई तपाईँहरूले कति चाहिँ उस गर्नुहुन्छ। अब एउटा आह्वान गर्न मात्र बाँकी हो, त्यो पनि सही समयमा आउनेवाला छ। हामी सबै रेडी छौँ। हेर्नुहोस्, हामी अब सडकमा आएपछि फेरि यो 3-4 घन्टाकै कुरा अब पनि। अनि मैले हजुर।
अविनाश भाइ,
नेता लहड्छौँ, नेतालाई बाटा लतारिने हो भनेको कुरा मैले हिजो भनेको कुरा हो।
तिमी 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 राजा राजा हुनको लागि तयार हो भाइ, तिमीलाई सपोर्ट गर्ने तर यो।
त्यो कुरा धेरै पहिलादेखि मैले भनेको थिएँ। त्यही भएर अहिले पनि हिजोको यो जुन जेनजी आन्दोलन चाहिँ पुरा भएकै छैन, जेनजी आन्दोलनको मागहरू पुरा भएको छैन। अनि यो अब यहाँ चाहिँ यो लेभलसम्म आइसक्ने कुराहरू केही परिवर्तन
ए ए अविनाश, अलिक
अविनाश भाइ, राजाको लागि तयारी हो भने तिमीलाई सपोर्ट गर्ने हो क्या हामी।
भएको छैन भनिसकेपछि योभन्दा ठुलो आन्दोलन र झन् विशाल आन्दोलनको लागि हामी रेडी भएरै बस्दा हुन्छ भन्ने कुरो चाहिँ म
ज्ञान।
तर हिजो त्यो मैले पनि राजाको चाहिँ त्यो भिडियो सन्देश हेरेँ मैले होइन।
तपाईँहरूलाई जानकारी मात्रै गराउँछु।
त्यो राजाले भनेको कुरा चाहिँ अब केही हदसम्म मलाई पनि मन परेको छ। यो चुनावभन्दा अगाडि चाहिँ सर्वपक्षीय चाहिँ नि सहमति हुन आवश्यक छ भन्ने खालको कुरो चाहिँ ठिकै हो जस्तो लाग्छ मलाई पनि।
सहमति चाहिँ केमा चाहियो नि फेरि अब?
यिनीहरूमा शासन प्रणाली व्यवस्थामा।
त्यसरी पत्ता साफ बनाइदिनु भएन, पत्ता साफै बनाइदिनु भएन भन्ने खालको कुरामा चाहिँ सहमति हुनु पऱ्यो, किनभने धेरै पत्ता साफै हुने अवस्था आयो। त्यो तरिकाले त चुनाव गरेर हुँदैन भन्ने खालको कुरा हो। अब हुन्छ, कहिलेकाहीँ को बढारिन्छन्, कहिले सासूको पालो कहिले बुहारीको पालो हुन्छ कि। अनि अर्को कुरा हाम्रो अविनाश भाइको कुरामा चाहिँ एउटा अपराधीलाई हटाएर अर्को अपराधी ल्याउने पक्षमा चाहिँ छैन।
राजाको राजा हो राजाको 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 भिडियो सन्देश सुनेको है भन्नु कि।
के अरे ज्ञानेन्द्रले वीरेन्द्रको हत्या गरे भने त यो व्यवस्थाले त पक्रेर राख्न पर्यो त, केले रोके, केले छेके?
ती पनि अपराधी नै हुन्, कालान्तरमा तिनीहरूको पनि चिठी लेखिने नै हो।
अनि अपराधी हुन् त छोपेर राख्न पर्यो नि।
ती जिन्दा छौन्जेल
सक्छ, हिम्मत छ, एउटा पुलिस लगेर पक्रिने टाइप टाइप मात्र गर्न सक्छ पक्राउ पुर्जी छ हिम्मत।
कमजोर व्यवस्थामा सबै राजा नै हुन्छन् के, सबै कमजोर व्यवस्थामा जम्मै चोरहरू नै राजा हुने हुन् होइन अहिलेको।
अनि हामी राजा हो, हामी राजा, राजाको राजा महाराजा मात्र खोजेको कुरा हो नि।
बालेनसँग अविनाशजी,
राजा त सबै राजा हो, दुई मात्रै होइन।
तर बालेनले त ज्ञानेन्द्रलाई चिट काट्या हो त यार, पक्राउ त होइन, चिट त कति लाखको, 1 लाखको हो कि चिट काटेकै हो त।
अब यो व्यवस्था छ हाम्रोमा होइन, हाम्रोमा चाहिँ शक्तिलाई जोगाउने व्यवस्था छ। यो व्यवस्थामा चाहिँ सबै चोरहरू राजा नै भएर हिँड्ने हुन् होइन, त्यो रैतीहरू भएर हिँड्ने भने हामी अविनाश भाइहरू हामी जस्ता हौँ होइन, जो चाहिँ हामी कोही न कोहीलाई चाहिँ भगवान् मानेर।
अनि मुका शास्त्री सर, अनि चुनावको भोट फेर्ने कि नफेर्ने?
चुनावको भोट के भनेको हो? अब माहौल हेरेर फेर्ने हो। अब राम्रो उम्मेदवार उठाएको छ भने फेर्ने, अभियसली फेर्ने, राम्रोलाई दिने,
तपाईँ राम्रो भन्दा नि हाम्रो मान्छेलाई हाल्छु भन्दै हिँड्नु भएको अरे त के हो कुरो?
होइन, राम्रो पनि हुनु पर्यो, हाम्रो पनि हुनु पर्ला अलिअलि, अब माहौल पनि हुनु पर्ला होइन, धेरै कुराहरू हेर्नु पर्ला।
अँ।
राजनीति त्यत्तिकै त पक्कै भोट हालिँदैन।
मुकाजीलाई उठे मन परेन रे, अब के गर्ने त?
मलाई ओठे मन परेन, म ओठेलाई नहाल्न पनि सकौँला होइन।
होइन, उठे व्यक्ति व्यक्ति हो, विचारको पछि लाग्नु पर्यो क्या, विचारको पछि लाग्नु पर्यो, व्यक्तिको पछि लागेर हुन्न।
होइन, मैले छान्ने नेता मभन्दा राम्रो चाहिँ हुनु हो। मैले छान्ने नेता मैले मभन्दा अलि राम्रो हुनु पर्यो भन्ने खालको चाहिँ मैले मान्छु है। कि त म जतिको पनि नेता भएन भने मैले किन भोट हाल्ने भन्ने मेरो पक्ष चाहिँ त्यो रहन्छ जहिले।
तपाईँको नेताले तपाईँलाई विचारले गाइड गर्छ कि गर्दैन, मुख्य कुरा त्यो हो।
अब अनुहार हेरेर हाल्ने होइन क्या।
त्यो चाहिँ मेरो
त्यसो भए त अमेरिकाको मान्छेले बाराक ओबामालाई पनि भोट हाल्दैन थियो होला नि त, मभन्दा राम्रो छैन भन्दैमा हाले त।
कुरो त्यही हो उहाँले होइन, ओठ सोट त अब त्यो तपसिलको कुरा हुन् होइन, व्यक्तिको चाहिँ शारीरिक बलभन्दा पनि उसको विचारले तपाईँको विचारलाई गाइड गर्छ कि गर्दैन, दिशानिर्देश गर्छ कि गर्दैन भन्ने मुख्य।
कुरो त्यति हो होइन। अब यसरी जाउँ न, आफ्नो तरिकाबाट सबैले भोट हालौँ। अब कसले जित्छन्, कसले पछाडि कस्तो व्यवस्था आउँछ, त्यो व्यवस्थामा हामीले सोचे जस्तो चाहिँ चिजहरू गाइडिङ हुन्छ कि हुँदैनन् होइन। त्योभन्दा पछाडि पनि व्यवस्था काम नलाग्ने भयो भने फेरि अर्को व्यवस्था लिएर होइन, अर्कोमाको लागि सङ्घर्ष गर्लान्। अब यही त हो नि, सङ्घर्ष भनेको चाहिँ पृथ्वीमा मानव जाति रहेसम्म सङ्घर्ष चलिरहन्छ। यो प्रकृतिमा सङ्घर्षकै लागि पठायो कि पृथ्वी मात्रै नभएर ब्रह्माण्डमा जे चिज पनि छ सबै आफ्नो अस्तित्वको लागि सङ्घर्ष गर्छन् क्या। ग्रहहरूले आफ्नो अस्तित्व जोगाउनको लागि सङ्घर्ष गर्छन्, ब्ल्याक होलसँग कसरी बस्ने होइन, गुरुत्वाकर्षणबाट कसरी चाहिँ त्यो नियन्त्रित हुने, फर्मुला छ नि त सबैको आफ्नो चिजसँग फर्मुला छ, आफ्नो चाहिँ इक्वेसन छ होइन। त्यो अनुसार चल्ने भएको कारणले हामी पृथ्वीमा आएको जातिहरूमा चाहिँ सबैले आफ्नो वर्चस्वको लागि आफ्नो आफ्नो के भन्छ त्यसलाई सङ्घर्ष गरि नै रहेका छन्। हामी पनि त्यही प्रजातिमा पर्छौँ। पृथ्वीमा हेर्ने हो भने सबै मानव प्रजाति हो नि त। हामी एउटा देशसँग अर्को देश भनेर किन लडिरहेको त? हामी त मानव जातिको लागि लड्नुपर्ने हो नि त होइन, जाति हेर्ने हो भने त मानव जातिको विकासको लागि, मानव जातिको चाहिँ अस्तित्वको लागि लड्नुपर्ने। हामी त मानव जाति मानव जाति बिचमै पनि लडिरहेछौँ भनेपछि यो पृथ्वी भनेको सङ्घर्षको मैदान हो। यहाँ चाहिँ जो इन्टेलिजेन्स छ ऊ मात्रै सर्भाइभ हुने होइन, जो शक्तिशाली छ ऊ मात्रै सर्भाइभ हुने होइन, जो समयअनुसार परिवर्तित हुनसक्छ ऊ चाहिँ सर्भाइभ हुने हो। त्यो डार्विनको सिद्धान्तले पनि त्यही भन्छ होइन।
जो चिज चाहिँ त्यो बुद्धिमान मात्रै नभएर, जो चिज चाहिँ शक्तिशाली मात्रै नभएर, जो समयसँग परिवर्तन हुन सक्छ त्यो चाहिँ सर्भाइभ हुन्छ, नत्र भने विलय भएर जान्छ। समयको माग त्यति हो मैले बुझेको चाहिँ। अब केपी ओलीले सर्भाइभ हुनु छ भने केपी ओलीले सुध्रिनु पर्ने हुन्छ। अब त्यहाँ चाहिँ अब रासोपाले पनि सर्भाइभ हुने भने रासोपाले पनि त्यो माहौल अनुसार सुध्रिनु पर्ने हुन्छ। काङ्ग्रेसले पनि सर्भाइभ, हिजोको शक्तिशाली शक्ति कुन थियो त? त्यो हो क्या कुरो। त्यही भएर शक्तिशाली सबै चिजहरू रहन्छन् यो पृथ्वीमा, सधैँको लागि रहन्छन् भन्ने होइन। शक्तिशाली चिजहरू नि परिवर्तित भएनन् भने त्यो हराएर जान्छन्। मङ्गोलियन ऊहरू कति थिए त्यो बेलाका, चाइना कब्जा गर्ने खालका थिए तिनीहरू, अब छैन त अहिले, छैन नि अहिले। चङ्गेज खानहरू भन्ने कस्ता थिए अरे, तिनीहरूले त त्यो कब्जा गर्थे अरे त पहिला पहिला। त्यो मुगल शासनहरू कस्ता थिए। सबै शक्तिशाली चिजहरू रहँदैनन्, जो परिवर्तित भए ती मात्रै रहे, ती जो परिवर्तन हुन्छन् त्यो मात्रै रहन्छन् क्या। यति हो मेरो बुझाइ चाहिँ, अरू केही। एक्ज्याक्टली मैले भन्नु खोजेको युकेको कुरा गर्नुभयो तपाईँले। हिजो तपाईँको चाहिँ ब्रिटिस शासन विश्वका आदि देशमा थिए, जर्मन शासन थिए, अब तपाईँको फ्रान्सेली शासनहरू थिए होइन। अब अहिले उनीहरू आफ्नो अस्तित्व लडाइँ, आफ्नो अस्तित्व जोगाउनको लागि नाटो बनाएर 26वटा देश मिलेर कुनै देशले आक्रमण गर्यो भने हामी चाहिँ त्यसको विरुद्धमा जाने लड्ने भन्ने टाइपको चाहिँ सङ्गठन बनाएर बसेका छौँ। अब नि हामी एउटा नेपाली छौँ, हामी नेपाली चाहिँ कस्तो छौँ भन्दाखेरि त्यो अमेरिकाको विरुद्धमा नि हामीलाई नै लडिदिनु परेको छ, चाइनाको विरुद्धमा नि हामीलाई नै लडिदिनु परेको छ, इन्डियाको विरुद्धमा नि हामीलाई नै लडिदिनु परेको छ। हामी धेरै शक्तिशाली छौँ, हामी त उल्कैको शक्तिशाली छौँ भन्ने खालको फिलिङ हामीलाई आइरहेको छ फेरि भित्रबाट क्या। माओवादी आयो भने सुरुङ युद्ध गरिदिन्छ। अब अहिले आएको अहिले एमाले काङ्ग्रेसहरूले त अमेरिकाकै विरुद्धमा युद्ध लड्दैछ यहाँ। त्यो यहाँ चाहिँ हाम्रो के अरे रासोपाले चाहिँ अमेरिकाको चाहिँ उसमा लड्यो, के अरे पक्षमा गयो, अब यिनीहरूको विरुद्धमा हामी लड्ने हो, अमेरिकन शासन विरुद्धको विरुद्धमा लड्ने हो भनेर आइरहेछन्। भनेपछि यस्तो पो छ त हाम्रो देशमा।
तपाईँले भनेको कुरा एकदम सही हो।
अब जो अमेरिका कस्तो
संसारमा खतरा खतरा शक्तिशाली साम्राज्यहरू आए, तर कुनै पनि साम्राज्यले नेपाललाई चाहिँ आफ्नो अधीनमा लिन सकेन। अब चाहिँ नवउदारवादको नाममा आएको साम्राज्यवादले पनि
नसके होइन, छोड्दै अब त्यो छोड्दै भनौँ न, हामीले छोड्दै हो क्या।
इतिहासलाई हामीले पढायो र इतिहासलाई तपाईँहरूले कसरी पढ्नुभयो भन्ने कुरा छ।
चाइना चाइना जस्तो देशलाई कब्जा गर्न सक्ने देशले नेपाल जस्तो देशलाई कब्जा गर्न नसक्ने भन्ने हो।
अरू देशहरूका पनि इतिहासहरू राम्रै छन्, यो देशलाई कसैले पनि छोड्दैन। सुन्नुहोस्, जुन चाहिँ भूराजनीतिको यो चपेटामा परेको परिने हो, कस्तो कुरा गर्नुहुन्छ
होइन,
चाहिने चिज लगेर
कुनै समय
छोडिएकै हो।
बाँकी भएको।
कुनै थिएन, कुनै बेलामा कुन चाहिँ प्रविधि थिएन
हाम्रोमा चाहिँ त्यो लगभग लगभग छोडिदिएको बुझ्छु मैले।
अट्याक गर्न सक्ने
चाइना जस्तो चाहिँ
भएको हो नि त्यति बेला पनि।
बाटोको सुविधा थिएन, बाटो बनाउने ठाउँ पनि यहाँ चाहिँ संरचना बनाउने ठाउँ पनि छैन, यहाँबाट आउने चिज केही पनि छैन, छोड।
ए दाइ भनेपछि बाटो ए प्लेन सेलेन बन्न लाग्यो यही 2007 पछि हो, बमसम हानिदिनु लाग्यो।
होइन, प्लेनको लागि पनि त ठाउँ त चाहियो नि बाबु, बनाउनलाई त त्यहाँ मान्छे आउनु पर्ला, प्लेनको एयरपोर्ट बनाउनु पर्ला, त्यहाँ धेरै कुरा छ।
बमसम हान्नलाई त ठाउँ त चाहिएन त दाइ। त्यही भएर यो यो देश भनेको सनातन सभ्यता र संस्कृतिको र विश्वको चाहिँ सबैभन्दा पुरानो चाहिँ इतिहास बोकेको देश हो।
अहिले चाहिँ बम हान्न मिल्ने हो, त्यो जमानामा बम थिएन, तोपले धेरै टाढासम्म हानिदिन्थ्यो होइन राजा।
त्यही भएर यो देश हिजो जसरी चलेको थियो आज पनि त्यसै गरी चल्नुपर्छ। पशुपतिनाथ नै यो देशको संरक्षक हुन्। राज संस्था हाम्रो चाहिँ पैरवी गर्ने एउटा चाहिँ सबैभन्दा ठुलो उस हो, त्यो जिम्मा दिएको हामीले। हामी राजाहरूले एउटालाई चाहिँ महाराजा जस्तो बनाइदिएर तिमी हाम्रो चाहिँ सनातन सभ्यताको संरक्षक भनेर हामीले राखिदिएको कुरो हो।
यार तपाईँ ए अविनाश ब्रदर पहिला
त्यो फेरि फर्केर आउँछ, चाहे जोसुकै जो आए पनि जस्तासुकै किल्ला कुरा गरे पनि हामी त्योबाट टाढा जान सक्दैनौँ भन्ने कुरा ढुक्क हुनुहोस्।
अविनाश ब्रदर सुन्नुहोस् न यार, तपाईँ कहिले
र इतिहास हामीले पनि पढाए हो मुक्का दाइ, तर त्यो छोडेको होइन, नसक्या हो त्यति बेला।
होइन, आउँछ आउँछ त्यो 50-60 वर्ष अगाडि चाहिँ गोल स्टाइल जुत्ता के अरे त्यो जुत्ता थियो एउटा, त्यो के कन्भर्स जुत्ता भन्ने चाहिँ त्यो हाम्रो चाहिँ बाजा बजाउने साथीहरूले लाउँथे पहिला पहिला। पछि त्यो फेसनको रूपमा आएपछि सबैले लाउन थाले। त्यो एउटा रोटेसनमा चाहिँ सबै चिज आउँछ होइन, जम्मै चिजहरूको चाहिँ रोटेसन हुन्छ भन्छ क्या। 100, 200, 500 वर्षमा चाहिँ एउटा एउटा रोटेसन हुँदै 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 गएर आउँछ होइन। पहिला राजाहरूले शासन गर्थे भने फेरि रैतीहरूले शासन गर्ने, फेरि 500 वर्ष पछाडि राजाहरूले नि शासन गर्ने दिन पनि आउनु सक्छ। त्यो नहुने भन्ने चाहिँ हुँदैन, तर अहिले तत्कालै होइन, अलिक पछाडिको लागि भनौँ न, 200-400 वर्ष पछाडिको लागि त्यस्तो खालको शासन पनि हुन सक्छन्। फेरि राजाहरूले पनि शासन गर्ने दिन पनि आउन सक्छ।
कहिले अविनाश कहिले राजा भन्ने, कहिले यो घन्टी भन्दै हिँड्ने, एउटालाई सपोर्ट गरौँ न हौ, कतिवटालाई सपोर्ट गर्ने।
यस्तो राजा र हिन्दू राज्य ल्याउन जो तयार छ हामी त्यसलाई सपोर्ट गर्ने मात्र कुरा हो।
होइन सरहरू, मैले नबुझेको के
यसमा चाहिँ दुई मत छैन मेरो कुरामा।
अविनाश अविनाशजी, के चुनाव नहुने भएको हो कि के हो?
हजुर। त्यो त मलाई थाहा छैन, तर दाइ चुनाव हुन्छ हुन्न भन्ने कुरो त अब अरूलाई छोडिदिउँ, तर राजा चाहिँ आउनुपर्छ भन्ने मात्र हाम्रो कुरा हो, त्यति हो। राज संस्था सहितको चाहिँ प्रजातन्त्र, बहुदलीय प्रजातन्त्र नै नेपालको एकमात्र चाहिँ आज देखिएको चाहिँ यो सम्पूर्ण समस्याको समाधान हो। त्यसपछि बल्ल हामी अघि बढ्न सक्छौँ भन्ने कुरा हो। हिजो ब्रिटिसले नेपाल आक्रमण गर्ने गरिसकेपछि आज ब्रिटिस एउटा सामान्य चाहिँ राज्यमा खुम्चेर बसेको छ, त्यसको चाहिँ साम्राज्यवादी शक्ति हराएको थियो। आज चाहिँ धर्मद्वारा चाहिँ नेपालमा आक्रमण हुँदैछ भने त्यो धर्म पनि सकिन्छ, त्यति कुरा हो। तर हामी सनातनीहरू लड्नलाई हामी तयार छौँ, यो कुरा याद रहोस् सरहरूले।
अनि अविनाश ब्रदर, कसले कसले गरेको? अविनाश ब्रदर, यो धर्मको उयो चाहिँ कसले गरेको?
होइन, यो राज राज संस्था चाहिँ साँच्चै यो भएन के, यो पुरै अहिले नै स्थापित भइहालेदेखि हुने थियो। किनभने यो त यो त्यतिकै यो सेटल भएन भने त यो त पुस्तौँ पुस्तासम्म फेरि यो बल्झिरहने भयो के यो त। त्यही भएर राज संस्था यो अहिलेको माहौलमै स्थापित भइहालेदेखि चाहिँ हुन्थ्यो सदाको लागि नै अब, होइन, यो इस्यु नै सेटल हुने थियो। नभएदेखि त यो कुरो त अब सधैँभरि यो त बल्झिरहने भयो नि त।
होइन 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 होइन, यो राजा राजा सपोर्ट गर्ने पनि धेरै भयो कि। अब यो अविनाश ब्रदरै अब तपाईँको राजा हिँड्ने बेला राजासँग हिँडिदिने, फेरि त्यो रवि लामिछानेले हिँड्ने बेला फेरि त्यहीसँग हिँडिदिने, एकतिर हिँड्न पर्यो नि त, कहाँ जता आयो त्यतै।
होइन, जे भए पनि राजा चाहिँ जे होस् स्थापित भइदिएदेखि हुन्थ्यो, सबैलाई नै राम्रै हुने थियो।
परिवर्तन परिवर्तनको चाहना गर्नुपर्छ। राजसभाको जरुरत छ के अरे, राजा आउँदैमा मैले राजसभाको जरुरत छैन पनि भनेको थिइनँ बियो सर।
किनभने यो अब सधैँ सधैँको लागि अब यो पार्टीभित्र पनि किचलो किचलो हुन्छ।
अलिकति कुरा।
त्यही भएर राजा स्थापित भइदिएदेखि राष्ट्रपतिको ठाउँमा राजा राख्दाखेरि कुनै आपत्ति त के आपत्ति छ र?
होइन, मान्छे भनेको असन्तोषी जात हो क्या, मान्छे असन्तोषी जात हो। राजा भयो भने तपाईँलाई चाहिँ अर्को चाहिन्छ, प्रजातन्त्र चाहिन्छ। प्रजातन्त्र भयो भने फेरि राजा चाहिन्छ, राजा भयो भने फेरि अर्को संस्था चाहिन्छ, त्यो भयो भने अर्को चाहिन्छ। मान्छे असन्तोषी जात हो। यो भयो भने त्यो चाहिन्छ, त्यो भयो भने यो चाहिन्छ कि खासमा चाहिँ अरू केही होइन खासमा।
अहिले अहिले नै
होइन, अहिले यो
किनभने अब बाटो स्थिति म त
हुँदाखेरि
पार्टीभित्र यो किचलो देख्दाखेरि चाहिँ राजा चाहिँ हुनै पर्ने रहेछ भनेर जे होस् धेरैले आवाज गर्न थालेको छ।
पार्टीभित्र किचलो त राजा भए पनि हुन्छ क्या। राजाले चाहिँ अब त्यो राजालाई लिएर गएर संवैधानिक राजतन्त्र भनेर राखिदिने होइन।
किनभने अब
अब तपाईँको लिएर गएर चाहिँ त्यहाँ लिएर गएर चाहिँ भूमिका भनेको चाहिँ एउटा सामान्य जिम्मेवारी दिने हो, के भन्छ त्यसलाई, सामान्य के जिम्मेवारी भन्छ
यस्तो
होइन,
अरे?
एकछिन एकछिन मुका सर।
राष्ट्रपतिको ठाउँमा राख्दाखेरि के हुन्छ र? निर्वाचित भएर आउँछ, कुनै पार्टीको पनि बहुमत आउँदैन। अनि त्यतिखेर पनि ए मेरो पार्टीको चाहिँ राष्ट्रपति हुनुपर्छ, नभए म तँलाई सपोर्ट गर्दिनँ भन्ने, अर्को पार्टीले फेरि होइन तँलाई हुँदैन मेरो पार्टीको म नियुक्ति गर्छु भन्ने, फेरि अर्को पार्टी पार्टीमा पनि किचलो।
अब राजा राख्दा पनि संवैधानिक राजतन्त्र भनेर राख्ने होइन कि, अब राख्दाखेरि सेरेमोनियल राजाहरू राख्ने, सेरेमोनियल राजाको त्यत्रो अधिकार हुँदैन कि।
त्यही भएर राजा होइन, राजा भनेको सबैको साझा हो नि त। राजा एकचोटि राजा त अब राष्ट्रपतिको ठाउँमा बसिसकेपछि त उसलाई अब न त चुनावमा जानु पर्यो न त कतै जानु पर्यो। जे होस् राजा भनेको त अब सबैको साझा भनौँ। अब राजालाई अब राजनीति पनि गर्ने छुट पनि हुँदैन उस। अब ऊ चाहिँ अब किनभने अब देशप्रति मात्र अ, के भन्ने देशप्रति नै अब ऊ
यस- नरेश सर, एकछिन एकछिन।
के अनि होइन यस्तो हुन्छ नि त।
हामी वर्तमानमा बसेर भविष्यको बारेमा सोच्ने हो क्या।
ऊ देशप्रति ऊ चाहिँ समर्पित हुन्छ नि त। एकछिन एकछिन, देशप्रति ऊ चाहिँ समर्पित हुन्छ नि त। अब पार्टीबाट नियुक्ति भएको त राष्ट्रपति त उसलाई देशको त कहाँ चिन्ता हुन्छ त? उसलाई त आफ्नो पार्टीको चिन्ता हुन्छ। बा मेरो पार्टी के बा टुक्रिने हो कि के हुने हो कि बा मेरो पार्टीले चुनावमा फेरि अर्कोचोटि हार्ने हो कि भनेर उसलाई त आफ्नो पार्टीको चिन्ता हुन्छ नि। देशको उसलाई राष्ट्रपतिलाई कहाँ चिन्ता हुन्छ? त्यही भएर राष्ट्रपतिको ठाउँमा चाहिँ राजै हुनुपर्छ। ल।
अनि मलाई जङ्गबहादुर राणा चाहियो कि ल्याइदिनु हो।
ए मरिसकेको मान्छे त कहाँ मागिरह्यो यार, मरिसक्यो।
अहिलेको अहिलेको माहौलमा चाहिँ जङ्गबहादुर भइदिँदा पनि हुन्छ।
होइन होइन, राणा शासन चाहियो क्या राणा।
जङ्गबहादुर भइदियो भने जे होस् यो धेरैवटा पार्टीहरूको नेताहरू अहिले छाडा भएका छन् नि, त्यो छाडा नेताहरू, भ्रष्टाचारीहरू, यिनीहरूको लागि त अहिले त जङ्गबहादुर जस्तो नेता चाहिएको हो।
यस्तो यस्तो हो सरहरू, वर्तमानमा बसेर भविष्यको बारेमा सोच्ने हो क्या, वर्तमानमा बसेर भूत सम्झेर भूतकाल सम्झेर बस्नुहुन्न क्या।
कहाँ राजा आउँछ भनेको छ, बाजा बजाउँछ भनेको छ।
होइन यस्तो। दोलालजी हेर्नुहोस् त, हिजो अस्ति त्यत्रो त पैसा जलो त्यो होइन, पैसा जलेको देखियो नि। कसैले आफ्नो त्यो नेताको बारेमा, कसैले त्यो पैसा जलेको बारेमा कसैले एउटा कुरो उठाउन सको? कसैले एउटा एक शब्द पनि बोल्न सकेन। अनि कस्तो रहेछ त? पहिला राणा शासन भनिन्थ्यो, जङ्गबहादुर भनिन्थ्यो। यो अहिले त नेताहरू रहेछ नि त। नेताहरूको आफू आफ्नो पार्टी अध्यक्ष अथवा आफ्नो होइन पार्टी अध्यक्षहरूको बारेमा कसैले एक शब्द बोल्न सक्यो? एक शब्द पनि बोल्न नसक्दो रहेछ। भनेपछि यिनीहरूको राणा शासन भनिन्थ्यो, के को राणा शासन? यहीँ रहेछ नि राणा शासन त। अब पार्टीको त्यो नेताको बारेमा केही बोलो कि अब टिकट नदिने होला। टिकट नदिँदा अब कुनै पनि होइन, कुनै कुनै दिन अब आफ्नो पार्टी अध्यक्ष अथवा पार्टी सभापतिको गुलामी गर्दा गर्दा अब एउटा टिकट लिएर आइयो, बल्ल बल्ल जितेर गइयो। फेरि अब मन्त्री हुनको लागि त्यही पार्टी अध्यक्ष अथवा पार्टी सभापतिको फेरि गुलामी गर्नुपर्ने होला। अनि बल्ल बल्ल फेरि पार्टी अब मन्त्री भइयो, त्यता पनि अब भ्रष्टाचार अलिअलि अब कहाँ कहाँ भएको छ, भ्रष्टाचार निकालिदिने होला त्यही। अनि भीम रावलको अवस्थामा पुर्याइदिने अवस्था हुँदो रहेछ। अनि नेताहरू त कस्तो तरिकाले भ्रष्टाचार हुँदो रहेछ त, देखियो नि। त्यही भएर
राजा शोषक हो कि राजा शोषक हो कि नेता शोषक हो भन्ने कुरो त आज सबैले थाहा पायो नि त तपाईँको यो कुराले।
सबैले थाहा पायो नि त।
हो, यही चेत चाहिँ सबैमा आउनु पर्यो क्या।
त्यही भएर हजुर, त्यही भएर राजा चाहिँ हुनै पर्ने रहेछ। जे होस् राजा भइदिए हुन्थ्यो भन्ने अब कामना।
कामना होइन, उठ्नुपर्छ सरहरू, कामना गरेर हुँदैन।
हाम्रो देश मात्रैमा यस्तो चिज हो, राजा नभए देशमा नि प्रगति एकदम अक्खा छ, राजा भए देशमा पनि प्रगति एकदम छ होइन। अब त्यो कुरामा चाहिँ नजाउँ। मैले देख्दा चाहिँ समयको माग अनुसार चलाउन नसकेको हो देश, अरू केही होइन। राजा आए पनि हाम्रो देशमा अब पृथ्वीनारायण शाह आए पनि हाम्रो देशलाई चाहिँ तपाईँको यो शक्ति केन्द्रको दबदबाबाट बचाउन सक्दैन जस्तो लाग्छ कि मलाई चाहिँ यतिखेर आएर, किनभने हामी त्यो लेभलको शक्तिशाली
होइन, यस्तो हो, सही काम गर्नेलाई राख्ने, बाँकीलाई ठोक्ने भन्ने मेन्टालिटीको राजा हुनुपर्छ क्या।
त्यो जमानामा चाहिँ पृथ्वीनारायण शाहहरू शक्तिशाली हो, खुकुरीको जमाना थियो, भालाको जमाना थियो, ढुङ्गाको जमाना थियो।
हो।
अहिले आकाशबाट आउँछ चिजहरू होइन। पुष्प विमान, पुष्पक के भन्छ, पुष्पक विमानहरू आउनु थाल्यो अहिले।
होइन, त्यतिसम्म चाहिँ आत्तिनु पर्दैन क्या। नेपालीहरूले त्यतिसम्म चाहिँ आत्तिनु पर्दैन। हामीले कसैलाई मारे होइन, कसैलाई जेल हाले होइन।
पुष्पक विमानहरू आउनु थाल्यो भनेपछि अहिले हामीले अरू देशभन्दा नि कुटनीति मिलाएर दुई चारवटा देश अब आसपासमा भएका देशहरूसँग कुटनीति मिलाएर राम्रोसँग चलाउन सक्यो भने त चल्ला, नत्र भने अब त्यो राजा पृथ्वीनारायण शाह आए पनि हाम्रो देशलाई बचाउनेवाला चाहिँ छैनन्।
चल्ला हो।
अब यहाँ त केपी ओलीहरूले पनि बचाइदिन्छु भन्छन्, शेरबहादुरले नि हामीले पनि बचाउने भन्छन्, तर अब आएर चाहिँ पृथ्वीनारायण शाहहरूले पनि सक्दैनन् क्या अब आएर चाहिँ यो बेलामा चाहिँ, किनभने हामीभन्दा धेरै शक्तिशाली भयो।
जुन तन्त्र भए पनि जुन तन्त्र भए पनि रुल गर्ने मान्छे राम्रो हुनु पर्यो कि।
एकदम एकदम रुलिङ हामी नागरिक बन्नु पऱ्यो नि त, हामी पनि जनता छौँ नि त, हामी पनि हामीले त मसिया खोजिरहेको छौँ नि त यहाँनिर।
हो। आन्दोलन भयो कि आन्दोलन भयो कि मौका सर बोरा बोक्ने भाटभटेनी लुट्न जाने अनि कहाँबाट बन्छ देश?
हामीले त हाम्रो मसिया, हाम्रो प्रब्लमको चाहिँ सबै प्रब्लमको सोलुसन चाहिँ हामीले मसिया खोजिरहेको छौँ कि एउटा मसिया ल्याएर हाम्रो सबै प्रब्लमको सल्युसन गरिदिन्छ भनेर खोजिरहेको छौँ। हामी नागरिक भएको छैनौँ कि अहिले पनि, हामी नागरिक हुनै बाँकी छ।
कङ्ग्रेसको गयो भने घन्टीको जति राम्रो कुरा आए पनि सुन्दैनन्, घन्टी गयो भने काङ्ग्रेस कहाँबाट बन्छ?
मानसिकता छ के भयो भने कसैले कसैलाई राम्रो देख्न नसक्ने, कसैले कसैलाई राम्रो हो भनेर भन्न नसक्ने, त्यो अगाडि बढ्यो भने मलाई यसले कम गर्छ भन्ने मेन्टालिटी छन्। जबसम्म त्यस्तो हुन्छ नि तबसम्म यस्तै हामीले सोचेरै नै
पैसा कमाउने जति सबै चोर भनिदिने होइन त सर?
हो। होइन, पैसा कमाउने सबै चोर भने बुद्धि विवेक लगाएर पैसा कमाउँछ भने ठिक छ होइन। तर नेताहरू जतिले पैसा कमाउँछ सबै चोरेर कमाएको हो नि। आजको उमेरसम्ममा केपी ओली कहीँ गएर कसैको
व्यापारीलाई भने कि व्यापारीलाई मिनबहादुर गुरुङलाई चोर भन्नु होला नि त।
नेपालीले मात्र किन नि, व्यापारीले पनि चोरेर कमाउँछ।
व्यापारीले त कमाउँछ होइन, व्यापारीको त पेसा नै व्यापार गर्ने हो, नाफा खाने होइन। तर बाँकी रहेका मान्छेहरूको पेसा छैन कि उनीहरूको राजनीति गरेका मान्छेहरूको धेरै कमको पेसा छन्। अनि त्यो पेसाबाट उनीहरूले पैसा कमाउने मेन्टालिटी क्रिएट भयो। अनि त्यो क्रिएट भएपछि सबैको बर्खण्डा यही निक्लेका हो क्या। 2045 46 सालदेखि आजसम्मको दिनसम्म राजनीति गरेर घर जग्गा जमिन जोडिन्छ सबै नेताहरू अहिलेसम्म सत्तामा छन् अथवा पार्टीका मेन मेन पोर्टफोलियोमा छन् होइन।
होइन, कानुनमा तपाईँको
तिनीहरू जबसम्म तिनीहरूलाई कारवाही हुँदैन तबसम्म यो यस्तै हो कि यो उनीहरूलाई कारवाही गर्ने त्योभन्दा शक्तिशाली मान्छे आउनुपर्छ कि यो पार्टीकै मान्छे आएर गगनै आएर गगनको छोरै आएर नातिनी आएर केही केही गर्न सक्दैन कि त्योभन्दा बाहिरबाट आएर शक्ति भएको मान्छे आउनुपर्छ कि आँट शक्ति भएको मान्छे।
सिस्टममा कुनै पनि चिज सिस्टममा चल्दैन भने तपाईँको गाडीको स्टेरिङले दायाँ काट्दा दायाँ जाँदैन र बायाँ काट्दा बायाँ जाँदैन भने त्यो ठाउँमा जाँदैन क्या।
हो, जहाँ जाँदैन हो।
हरेक चिजले आफ्नो ठाउँबाट चाहिँ आफ्नो आफ्नो कार्यभार सम्हाल्नुपर्ने हुन्छ क्या।
सही हो।
तपाईँ कार्यपालिकाले गर्ने काम कार्यपालिकाले गर्ने, न्यायपालिकाले गर्ने काम न्यायपालिकाले गर्ने होइन।
हो,
यसरी गर्ने हो भने चाहिँ हुने हो। अब यहाँ सबै एउटैको हातमा हुनुपर्छ।
हुन्छ।
अस्ति महेश बस्नेतले के भन्दै थियो, न्यायाधीशहरू फोनै नउठाइकन चाहिँ बसिरहेछन् भनेको मतलब यिनीहरूले त फोनमा पनि प्रभाव पारेर चाहिँ न्याय चाहिँ दिलाउनु पर्दो रहेछ नि त यिनीहरूले।
हो। ए सबै त्यही त हो नि।
खुलेआम के भनिरहेछन् त।
आफ्नो क्याडेट भर्ना गर्ने हो कि क्याडेट भर्ना गर्ने हो उनीहरूलाई सङ्गठन भनेर खोल्ने, सङ्घ भनेर खोल्ने, अनि क्याडेट भर्ना गर्ने। केही अहिले जसरी यिनीहरू खुल्लेआम हिँडिरहेका छन्, देउवा खुल्लेआम हिँडिरहेछ, केपी ओली खुल्लेआम हिँडिरहेछन्, माकुनेहरू झलेहरू खुल्लेआम हिँडेको कारण त्यही त हो नि। हिजोको दिनमा यिनीहरूले क्याडेट खडा गरेर त्यो ठाउँमा जो जो गए पनि आफ्नो मान्छे बनाउने के, एमाले गयो एमाले मान्छे बनाउने, काङ्ग्रेस गयो काङ्ग्रेसले मान्छे बनाउने, राप्रपा गयो राप्रपाले मान्छे बनाउने, त्यो ठाउँमा लगेर पुऱ्याएर यिनीहरू।